मसिनो जालीमा चाल्यो एकनास हुन्छ होइन।
अहिले डिस्टेन्स कायम गरेर भित्रै जाने।
प्रधानमन्त्री नेपाल सरकारलाई चाहिँ ध्यान आकर्षण गर्नको लागि ज्ञापन पत्र लिएर आएको छौँ। यस कार्यक्रमका संयोजक बालकुमार लामिछाने विकज्यू, दलित समाज कल्याण सङ्घ म्याग्दीका अध्यक्ष र पूर्व जिविस उपाध्यक्ष पनि हुनुहुन्छ उहाँ, र हाम्रो यसै गरी प्रमुख जिल्ला अधिकारी ज्ञाननाथ ढकालज्यू।
भगवान् नआउनु भयो, नआउनु भयो, हामी आइसक्यौँ, हामी आइसक्यौँ भगवान्, आउनु नआउनु भयो भने।
आदरणीय प्रमुख जिल्ला अधिकारीज्यू, सहायक प्रमुख जिल्ला अधिकारीज्यू लगायत दलित अधिकारको क्षेत्रमा क्रियाशील सम्पूर्ण साथीहरूमा म अभिवादन गर्न चाहन्छु। र हामी असाध्यै एउटा हामी मानव भएर पनि मानव जस्तो भएर बाँच्न नसकेको अवस्थामा देशमा धेरै घटनाहरू घटिरहेका छन् र यो अहिले पछिल्लो रुकुमको घटनाले र देशमा विभिन्न अभिव्यक्तिहरू आइरहँदाखेरि कम्तीमा जो जे भए पनि यो घटना घटाउनेहरूको निष्पक्ष छानबिन होस्, कानुनी कटघरामा उभिनु पर्यो, त्यो पीडित के अरे पीडितहरूले न्याय पाउनु पर्यो, क्षतिपूर्ति पाउनु पर्यो भन्ने कुराहरू नै छ। र सरस्वती यो हामीले प्रमुख जिल्ला अधिकारी मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई चाहिँ पठाउनको लागि यहाँ चाहिँ म वाचन गर्न गइरहेको छु। आज 13औँ गणतन्त्र दिवस, यो कस्तो संयोग परेको छ, हामी यो गणतन्त्र दिवसको दिनमा छुट्टै खालको कार्यक्रमहरू गर्ने, छुट्टै चाहिँ नयाँ कुराहरूको विषयमा छलफल गर्ने दिनमा यो हामी चाहिँ कारवाही गर्नु पर्यो, हामीलाई न्याय चाहियो, दलित भनेर विभेद गर्न भएन हामीलाई भनेर चाहिँ यसरी ज्ञापन पत्र दिन गइरहेका छौँ। र जे घटेको छ त्यो एकदम दुःखदायी छ र म यो सरस्वती पढ्न गइरहेको छु। सम्माननीय प्रधानमन्त्रीज्यू, प्रधानमन्त्रीको कार्यालय सिंहदरबार काठमाडौँ। कोरोना भाइरस कोभिड-19 को महामारीका कारण विश्व मानव जगत नै भय, त्रास र सङ्कटग्रस्त अवस्थामा गुज्रिरहेका छन्। नेपाल सरकारले पनि 76 चैत्र 11 देखि हालसम्म निरन्तर लकडाउन गर्दै आएको छ। यस विषम परिस्थितिमा दैनिक काम गरेर खाने गुजारा गरेका समुदाय र वर्गलाई भोकमरीको समस्याले समेत पिरोलेको छ। नेपालको इतिहासमा भएका विभिन्न ऐतिहासिक जनआन्दोलनमा दलित समुदायले अतुलनीय योगदान गरेका छन् र धेरै शहीद बनेका छन्। राष्ट्र निर्माणको अभियानमा समेत दलित समुदायले महत्त्वपूर्ण योगदान पुर्याउँदै आएका छन् र लकडाउनको समयावधिमा नै श्रमजीवी दलित जनसमुदाय विरुद्ध तत्काल रुकुम जिल्लाको चौरजहारीमा अन्तर्जातीय विवाह गर्न गएका नवराज विक र उनका साथीहरूलाई समेत वडा अध्यक्ष सहित सयौंको संख्यामा उपस्थित तथाकथित गैर दलितहरूले साङ्घातिक आक्रमण गरी हत्या गरेको घटना लगायत देशभरि घटेका विभिन्न जाति विभेद तथा छुवाछुत विरुद्धका निम्न प्रतिनिधिमूलक घटनाहरूप्रति यस अभियानमा आबद्ध सबै सङ्घ संस्थाहरूको गम्भीर ध्यान आकर्षण भएको हुँदा यस प्रकारका अमानवीय, क्रूर, आततायी, जघन्य सामाजिक अपराधप्रति घोर भर्त्सना र निन्दा गर्दै यस्ता गम्भीर प्रकृतिका जघन्य सामाजिक अपराध गर्ने उप हदैसम्मको कडाभन्दा कडा कारवाही गर्न गराउन सम्माननीय प्रधानमन्त्रीज्यू मार्फत नेपाल सरकारका सम्पूर्ण निकाय र तहलाई निम्नलिखित जोरदार माग गर्दछौँ। 1. मिति 77 जेठ 10 गते शनिबारका दिन जाजरकोट जिल्ला भेरी नगरपालिका 4 राणा गाउँका नवराज विकको रुकुम पश्चिम जिल्ला चौरजहारी नगरपालिका वार्ड नम्बर 8 सोती बस्ने सुषमा मल्लसँगको अन्तर्जातीय प्रेम सम्बन्ध भई प्रेमिकाले मलाई विवाह गरी लैजान आउनु भनी बोलाएकोले साथीहरूसहित गएका जाजरकोट जिल्ला भेरी नगरपालिका वार्ड नम्बर 4 राणा गाउँका नवराज विक सहित 19 जना साथीहरूलाई योजनाबद्ध ढङ्गले सुषमाका बुवा आमा दाजुभाइ परिवारसहित वडा अध्यक्ष डम्बरबहादुर मल्ल र स्थानीय व्यक्तिहरूको समेत सयौँ जना जम्मा भई ढुङ्गा मुढा लाठी घरेलु हतियारसहित साङ्घातिक आक्रमण गरी लखेट्दै कुटी कुटी नवराज र उनका साथीहरू टिकाराम विक, गणेश पिएम बुढा मगर समेत सब भेटिएको 3 जनाको जघन्य हत्या गरिएका हिजो बेलुका पनि एउटा शव भेटिएको छ त्यो रसीले बाँधेको अवस्थामा मध्ये 3 जनाको शव भेटिएको र 3 जना बेपत्ता भएको अवस्था छ। हत्यामा संलग्न भएको आरोपमा केटी पक्षको बाबुआमा दाजुभाइ र स्थानीय गरी 12 जनालाई रुकुम जिल्ला प्रहरीले पक्राउ गरेको छ। यस प्रकारको अमानवीय नरसंहार जघन्य सामाजिक अपराधमा संलग्न अपराधीहरू सबैलाई पक्राउ गरी कसैको दबाब र प्रलोभनमा नपरी बिना आग्रह पूर्वाग्रह जातीय भेदभाव तथा कसुर र सजाय ऐन 2068, मुलुकी अपराध संहिता ऐन 2074 कानुन बमोजिम हदैसम्म सर्वस्वसहित जन्मकैद गरी कडा कारवाही गरियोस्। स्वतन्त्र छानबिन आयोग गठन गरी बेपत्ता भएकालाई तत्काल खोजी गर्ने र घटनाको वास्तविक यथार्थ छानबिन गरियोस् र प्रत्येक मृतकका परिवारहरूलाई नेपाल सरकारबाट अधिकतम क्षतिपूर्ति समेत उपलब्ध गराउन जोरदार माग गर्दछौँ।
2. रूपन्देही देवदह नगरपालिका वार्ड नम्बर 11 निवासी 15 वर्षीय अङ्ग्रिया पासीको सोही स्थानमा बस्ने वीरेन्द्र भरसँग प्रेम सम्बन्ध रहेकोले उनीसँग जेठ 9 गते राति गाउँबाट भागेर मिति 77 जेठ 10 गते गाउँलेहरूले समातेर देवदहका वडा अध्यक्ष अमरबहादुर चौधरीले जिम्मा लगाइएको भोलिपल्ट उनको शव मृत अवस्थामा नजिकैको खोलामा भेटिएकोले निजको हत्या गरिएका अपराधीलाई तत्काल पक्राउ गरी कानुन बमोजिम हदैसम्म सर्वस्व सहित जन्मकैद गरी कडा कारबाही गरियोस् र पीडितका परिवारलाई नेपाल सरकारबाट अधिकतम क्षतिपूर्ति समेत उपलब्ध गराउने जोरदार माग गर्दछौँ। सप्तरी जिल्ला सिसबागरी वडा नम्बर 6 घर भई हाल सिराहा जिल्ला कल्याणपुर नगरपालिका वार्ड नम्बर 11 बस्ने उमेश प्रसाद शाहको छोरा वर्ष 24 का गान्धी शाहले सोही स्थानमा बस्ने पति वैदेशिक रोजगारीमा भएको दलित महिला रिङ्कु महरालाई जबरजस्ती यौन सम्पर्क गर्न पटक पटक प्रस्ताव गरेको र सम्पर्क गर्न नमान्दा 77 जेठ 10 गते कल्याणपुर नगरपालिकाको अगाडि महिलालाई लुगाफाटा समेत च्याती कुटपिट र गालीगलौज गरिएको छ। यस घटनाका विरुद्ध कल्याणपुर इलाका प्रहरी कार्यालयमा उजुरी गर्न जान प्रहरी प्रमुख प्रमोद शाहले पीडितलाई सहयोग नगरेको र घटनाबारे बताइए पनि निज गान्धी शाहलाई कुनै कारबाही भएको छैन। निज दलित महिला मिचैया अस्पतालमा उपचार गराइरहेकी छन्। आरोपी गान्धी शाहलाई कानुनको दायरामा लिई कानुन बमोजिम कडा कारबाही गरियोस् र पीडित महिलालाई न्याय दिलाउनुका साथै शान्ति र सुरक्षा अधिकतम क्षतिपूर्ति उपलब्ध गराउन जोरदार माग गर्दछौँ। 4. पाँचथर जिल्लाको हिलियाङ गाउँपालिका वार्ड नम्बर 5 का वडा अध्यक्ष लक्ष्मी सुहाङले आफैले बोलाएको बैठकमा सहभागी एक दलित युवालाई दलित भन्दै बैठक कक्षबाट बाहिर निकालेका छन्। यही मिति 77 साल जेठ 7 गते वडा कार्यालयको भवन बनाउने विषयमा सर्वपक्षीय बैठकमा सहभागी हुन पुगेका नेपाली काङ्ग्रेस प्रतिनिधि वीरबहादुर उपरकोटीलाई वडा अध्यक्ष सुहाङले आफूले बोलाएको भन्दा अरू नै मान्छेलाई पार्टीले बैठकमा पठाएको र त्यसमा पनि दलितलाई पठाएकोमा भन्दै अध्यक्ष सुहाङले आफ्नो बोलाएको भन्दा अरू नै मान्छेलाई पार्टीले बैठकमा पठाएको र त्यसमा पनि सुहाङले यो मान्छेलाई मैले बोलाएको छैन, यसलाई म मिटिङमा बस्नै दिन्न भन्दै सार्वजनिक पदमा रहेका वडा अध्यक्षलाई कानुन बमोजिम हदैसम्मको कडा कारबाही गराउन जोरदार माग गर्दछौँ। 5. कास्की जिल्लाको माथि गापा वडा नम्बर 8 नाइदरका 60 वर्षको खुशबहादुर गुरुङले सोही गाउँकी परियार थरकी 11 वर्षीय बालिकामाथि बलात्कारको प्रयास गरेको र गाउँमा नै रकम दिई मिलाउन दबाब दिएको, नमिले ज्यान मार्ने धम्की दिएकाले गाउँबाट भागी विस्थापित भई पोखरामा आई जारी दिई लुकेर बसेकोले दोषीलाई कानुन बमोजिम हदैसम्मको कडा कारबाही होस् र पीडितका परिवारलाई जिउ ज्यानको सुरक्षाका साथै अधिकतम क्षतिपूर्तिको व्यवस्था गर्न गराउन जोरदार माग गर्दछौँ। 6. धनकुटा नगरपालिका वार्ड नम्बर 6 कचडे आठमारा बस्ने सार्की समुदायकी 14 वर्षीय बालिकामाथि गोकुन्देश्वर माविका शिक्षक 55 वर्षका मदन अधिकारी, 60 वर्षका गौरी अद्री भेजेल, 65 वर्षका देवेन्द्र श्रेष्ठ र 62 वर्षका भक्तबहादुर मगरले बलात्कार गरी गर्भवती बनाएको अपराधीहरूलाई कानुन बमोजिम कडा कारबाही गरियोस् र पीडित बालिकालाई सामाजिक सुरक्षासहित क्षतिपूर्ति र निजको लागि घर जग्गा सहित उचित व्यवस्थापन गर्न गराउन जोरदार माग गर्दछौँ। 7. आर्थिक तथा सामाजिक रूपमा अति विपन्न दलित समुदाय विरुद्ध देशका विभिन्न स्थानमा नियोजित र योजनाबद्ध ढङ्गले देशभरि जातीय नरसंहार, जघन्य अपराधको घटना घट्न निन्दनीय, मानव अधिकारको गम्भीर उल्लङ्घन, संविधान र कानुनी राज्यको उपहास भएको छ र सम्माननीय प्रधानमन्त्रीज्यूले प्रतिबद्धता गरेको छुवाछुत मुक्त नेपाल नभई छुवाछुत युक्त नेपाल भएको कुरा विभिन्न घटना र सामाजिक व्यवहारबाट पुष्टि भएकोले जाति भेदभाव तथा कसुर र सजाय ऐन 68 र मुलुकी अपराध संहिता ऐन 74 तत्काल संशोधन गरी जाति भेदभाव तथा छुवाछुत भेदभाव गर्नेलाई सर्वस्वसहित जन्मकैद र पीडितका परिवारलाई अधिकतम क्षतिपूर्तिको व्यवस्था गर्न नेपाल सरकारसँग जोरदार माग गर्दछौँ। 8. दलित हक अधिकारका लागि संविधानले व्यवस्था गरे अनुसारको संवैधानिक राष्ट्रिय दलित आयोग, दलित विकास समिति, वादी विकास समिति, मधेसी दलित विकास समिति, प्रधानमन्त्रीको अध्यक्षतामा रहेको उच्च स्तरीय छुवाछुत निगरानी समिति लगायतका उच्च स्तरीय संयन्त्रहरू तत्काल गठन गर्न गराउन नेपाल सरकार समक्ष जोरदार माग गर्दछौँ। 9. कोभिड-19 को महामारीले देशभरि भएको लकडाउनको कारण दिनभरि काम गरेर साँझ बिहान खाने अति गरिब दलित समुदायका लागि सङ्घीय सरकारले प्रत्येक तथा स्थानीय सरकारलाई प्रत्येक वडा कार्यालय मार्फत तथ्याङ्क लिई नेपालको संविधान 72 को धारा 36 बमोजिम कोही पनि खाना नपाई भोकै मर्न नपर्ने गरी विशेष खाद्य व्यवस्था मिलाइदिनका लागि जोरदार माग गर्दछौँ। 10. नेपालमा रहेका करिब 70 लाख नेपालको जनसङ्ख्या 1/4 जनसङ्ख्या भएका दलित समुदायलाई नेपालको संविधान 72 को धारा 16, 18, 24 मा व्यवस्था भएको सम्मानपूर्वक बाँच्न पाउने कानुनको दृष्टिमा सबै समान हुने र छुवाछुत तथा भेदभाव विरोधको मौलिक हकलाई पूर्ण रूपमा सुनिश्चित गरी जीव ज्यानको सुरक्षाको प्रत्याभूत गर्न जोरदार माग गर्दछौँ। 11. पश्चिम रुकुमका मृतकहरूलाई सांस्कृतिक शहीद घोषणा गरियोस् भन्ने माग गर्दछौँ। 12. देशैभरि घटिरहेका जातीय छुवाछुत र विभेद सम्बन्धी घटनाहरूको एक उच्च स्तरीय समिति बनाई छानबिन गरियोस् भन्ने माग गर्दछौँ। 13. कोभिड-19 को महामारीको भयावहको अवस्थामा कोही कसैमाथि कुनै प्रकारको विभेद, दमन, शोषण, अत्याचार, दुराचार, हत्या, हिंसा र अन्याय नगर्न, नगराउन र सबै मिलिजुली भाइचाराको सामाजिक सद्भाव राखी एकले अर्कोलाई सम्मानपूर्वक व्यवहार गर्न गराउन सरकारसँग जोरदार माग गर्दछौँ। ज्ञापन पत्रमा सहमत सङ्घ संस्थाहरू म्याग्दी जिल्ला स्थित नेपाल उत्पीडित जातीय मुक्ति समाज म्याग्दी, सन्दीप विक सहसचिव नेपाल दलित सङ्घ म्याग्दी, पदम किसान संयोजक नेपाल राष्ट्रिय दलित मुक्ति मोर्चा म्याग्दी, याम किसान म आफै केन्द्रीय सदस्य समाजवादी दलित मुक्ति महासङ्घ नेपाल, शिव परियार जातीय समता समाज म्याग्दी, कृष्ण शर्माका संयोजक राष्ट्रिय प्रजातान्त्रिक दलित सङ्घ म्याग्दी, बालकुमार लामिछाने विश्वकर्मा अध्यक्ष नेपाल राष्ट्रिय दलित समाज कल्याण सङ्घ म्याग्दी, मनकुमारी विक सहसंयोजक दलित विकास समिति म्याग्दी, नन्दबहादुर विक सदस्य संयुक्त राजनीतिक दलित सङ्घर्ष समिति म्याग्दी, विदुर विश्वकर्मा संयोजक दलित जनसमाज धौलागिरी, तप्तधर विश्वकर्मा अध्यक्ष विश्वकर्मा समाज म्याग्दी, गव्य परिवार अध्यक्ष परिवार समाज म्याग्दी, सुबलाल चर्मकार अध्यक्ष मिजार समाज म्याग्दी, किसान विश्वकर्मा संयोजक दलित युवा सञ्जाल म्याग्दी। हस्, धन्यवाद।
लाई सम्बोधन गरियोस् भनेर हामीले सिडिओ साहब मार्फत यो ज्ञापन पत्र बुझाउने, जानकारी गराउने कार्यक्रम सिलसिलामा हामी आज यहाँ उपस्थित भएका छौँ। निश्चित रूपमा यही ढङ्गले परिवर्तनका संवाहक दलितहरूलाई यही ढङ्गले यो 21औं शताब्दीमा बारम्बार विभिन्न न्युमा विभिन्न बहानामा यसै गरी हत्याका श्रृङ्खलाहरू बढ्दै जाने, विभिन्न तरिकाले दलित समुदायमाथि दुःख दिने यो समाजले गर्ने र यो परिवर्तित गणतान्त्रिक सरकारले यसको सम्बोधन नगर्ने, सुनाइ नगर्ने हो भने भोलि नेपालमा निश्चित रूपमा यो समाजमा जातीय द्वन्द्वको एउटा भीषण रूप लिन पनि सक्नेछ।
धेरै भयो मैले नै अहिले कम्युनिटी छोडेर यो सर्भिसमा लागेको, त्यसकारण अब पछिल्लो दिनमा त के छ मलाई थाहा छैन। त्यो समयमा दुध मही दही घिउ चाहिँ दलितलाई दियो भने त्यो भैँसी थाक्छ आदि इत्यादि अनेकन तपाईँको वितण्डायुक्त भनाइहरू राख्ने, दलितहरूलाई खसाल्ने त्यो परिवेशबाट आएको। तर हाम्रो घर मलाई लाग्छ म त्यस्तो स्कुलिङबाट आएँ, सबै दलितले दुध मही घिउ खान आउने घरको मान्छे हुँ र हामी कहाँ कहिल्यै पनि मलाई त्यो स्मरण छैन कि अहिले पनि त्यो कुनै दिन पनि दलितलाई दुध मही घिउ दही रोक्का गरेको मलाई स्मरण छैन। र हामी त्यो स्कुलिङबाट यो विश्वमा मानव जाति भनेको जम्मा दुईटा हो, एउटा महिला हो एउटा पुरुष हो, अरू जाति भन्ने हुँदैन भन्ने स्कुलिङबाट म आएँ। त्यसकारण चाहिँ यो जुन घटना भयो यो वास्तवमै यसको जति निन्दा गरे पनि पुग्दैन र यसको निन्दा गर्ने कुनै शब्द छ जस्तो मलाई लाग्दैन। त्यसकारण यसको सन्दर्भमा चाहिँ निश्चितै रूपमा सरकारले हाम्रो मान्य गृहमन्त्रीले पनि संसदमा जानकारी गराइसक्नु भएको पनि छ कि यो यसमा संलग्न अपराधीहरू कुनै मानेमा पनि, कुनै बहानामा पनि, कुनै राजनीतिक आडमा ढाकछोप गरेर होस् अथवा कुनै समाजसेवा अथवा अरू कुनै प्रतिष्ठाको हिसाबले स्थापित भएको कारणले उसलाई कारबाही नहुने गरिकन ढाकछोप हुने अवस्था होस्, त्यो अवस्था सिर्जना हुनु हुँदैन। र जुनसुकै मूल्यमा पनि यहाँहरूले उल्लेख गरे जस्तै तिनलाई कानुन बमोजिम सजाय हुनैपर्छ र उनीहरूलाई तोकिएको कठघरामा उभ्याउनै पर्छ, चाहे दलित हुन् चाहे गैर दलित हुन् अथवा यो जसले गरे पनि यो अत्यन्तै नृशंस अपराध हो। यो अपराधको सन्दर्भमा हाम्रो माननीय गृहमन्त्रीले पनि संसदमा बोलिसक्नु भएको छ र मलाई लाग्छ यसमा सरकार पनि अत्यन्तै संवेदनशील छ र हुनुपर्छ पनि। र अब जस्तो म्याग्दी जिल्लाको सन्दर्भमा चर्चा गर्नुपर्दा यो जातीय विभेदको सन्दर्भ पक्कै पनि विभिन्न ग्रामीण बस्तीहरूमा छ होला अझै पनि, तर म आइसकेपछि चाहिँ सायद मलाई लाग्छ यो विषयमा हामीले छलफल गरेको पहिलो फोरम हो भन्ने मलाई लाग्छ। र यो जुन खालको अवस्था आयो निश्चितै रूपमा म्याग्दीको सन्दर्भमा त्यो स्थिति आउन दिइने छैन र त्यो हिसाबले चाहिँ यहाँहरूलाई आश्वस्त पार्न पनि चाहन्छु म कि त्यो खालको कमी कमजोरीहरू कोही कसैले गरेका छन् भने लिएर आउनुहोस्, हामी तुरुन्तै एक्सन लिएर उहाँहरूमाथि कारवाही गर्छौँ। र मलाई अहिले तपाईँहरूसँग बसिरहँदा स्मरण हुन्छ कि यही म्याग्दी जिल्लामा एउटी दलितकी छोरी बैंसमा भएकी दलितकी छोरीमाथि चाहिँ छुवाछुत नहुने, एउटा वृद्ध र बालबालिका अथवा अरू दलितहरूमाथि छुवाछुत हुने संस्कृति चाहिँ मैले पनि अनुभूत गरेको छु यो म्याग्दी जिल्लामा। र त्यो खालको र त्यसले र त्यसको परिणामस्वरूप अहिले पनि कतिपय दलित गैर दलित पिता र दलित आमाबाट जन्मेका बालबच्चाहरूले नागरिकता प्राप्त गर्न कठिनाई भएको भन्ने खालका कुराहरू पनि मैले सुनेको छु। निश्चितै रूपमा ती सबै विषयवस्तुहरूप्रति हामी अत्यन्तै संवेदनशील छौँ र यो प्रक्रियालाई चाहिँ तपाईँको यो म्याग्दी जिल्लाको सन्दर्भमा कुनै पनि दलितलाई दलितको व्यवहार गर्ने खालको क्रियाकलाप कसैले गरे भने निश्चितै रूपमा तपाईँहरू सबै जो कोहीले मलाई खबर गर्नुहोस्, हामी अत्यन्तै कडाभन्दा कडा कारबाही गरेर कानुनको दायरामा ल्याएर त्यसलाई तपाईँहरूलाई सुरक्षित ढङ्गले बस्ने, सुरक्षित ढङ्गले तपाईँहरूको जीवन व्यतीत हुने र तपाईँहरूलाई कसैले पनि हेला गर्ने नसक्ने वातावरणको निर्माणमा चाहिँ हामी प्रशासनको त्यसमा महत्त्वपूर्ण हिसाबले ध्यान पुग्नेछ। हामीले त्यही अनुसार आफ्ना क्रियाकलाप व्यवस्थित गर्नेछौँ। मलाई लाग्छ अहिलेसम्म त्यो खालको स्थिति त म थाहा पाइएको छैन, तर त्यो त के हो त भन्दा यो त देखावटी हिसाबमा थाहा नपाइएको हो, तर आन्तरिक रूपमा त्यस्ता कुरा क्रियाकलापहरू भएका हुन सक्छन्। त्यस्ता छन् भने पनि यहाँहरूले मलाई अवगत गराउनु भयो भने निश्चय नै तिनलाई हामी कानुनको दायरामा ल्याएर कारवाही गरेर अगाडि बढ्छौँ। र तपाईँहरू सबै आइदिनु भयो र यो समग्र राष्ट्रको पनि ध्यान पुगेको विषयवस्तु तपाईँहरूले पनि उठाइदिनु भयो, त्यसका लागि तपाईँहरू सबै उपस्थित मित्रहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यसप्रति चाहिँ अब हाम्रो पनि हामी पनि तपाईँ साथीहरूसँग सँगसँगै छौँ र कसुरदारहरूलाई अभियुक्तहरूलाई चाहिँ कारवाही हुनुपर्छ, त्यसमा कुनै दुई मत छैन भनेर भन्ने भनाइ राख्दै यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।